ओम नमो भगवते वासुदेवाय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरये परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए श्री सफला एकादशी उत्सवको जय हो, एकादशी महारानीको जय हो। परम पावन अनि सुन्दर दिव्य कथा जुन पौष कृष्ण पक्षको सफला एकादशी महात्म्यलाई लिएर म तपाईको चिर परिचित गुरु रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाई कहाँ हुँदै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाई सम्पूर्णलाई श्रीमन नारायण वासुदेवको कृपा सदैव हजुरमाथि प्राप्त भइरहोस् र सदैव सच्चित आनन्द, श्रद्धा, भक्ति, विश्वास यही नै प्राप्ति भइरहोस्। यही नै सफला एकादशीको धेरै धेरै शुभकामना दिँदै आज उनै भगवानलाई हामीले दिव्य ज्ञान दिनुभएको छ र धेरै सङ्घर्ष गर्दा गर्दै पनि हामी सफल बन्न सकेका छैनौँ। ती बन्न नसकेको सफलताहरू भगवान समक्ष छोडेर हामीले त्यहाँबाट सदाको लागि आफ्नो मार्गलाई निर्धारण गरेर आफ्नो जीवन अनि सुखी अनि समृद्धि बन्न सक्दछौँ। जसरी बताइएको छ, जुन नागहरूमा जुन शेष नाग अति नै सर्वमान्य रहेका छन् र पंक्षीहरूमा जस्तै गरुड सर्वश्रेष्ठ रहेका छन्। यज्ञहरूमा सबैभन्दा विशिष्ट यज्ञ भनेको अश्वमेध यज्ञ रहेको छ र गङ्गा अथवा नदीहरूमा उत्तम भनेको गङ्गाजी रहेकी छन्। हो हे राजन, त्यस्तै गरी व्रतहरूमा पनि एकादशी तिथि मेरो लागि अत्यन्त उत्तम हो भनेर भगवान श्री कृष्णजीले भन्नुभएको छ। र यो जुन सफला एकादशीमा भगवान वासुदेव नारायणको स्वरूपको भने विशेष गरेर पूजा गर्नुपर्दछ, जहाँ एउटा दिव्य कथा रहेको छ र एक वृत्तान्त पनि रहेको छ। त्यो म वृत्तान्तलाई म तपाईलाई सुनाउँदैछु। जसले यो भक्तिभावसँग यो दृष्टान्त, यो ज्ञानलाई बोध गरेको एउटा जुन महात्म्यलाई श्रवण गर्दछ भने उसको जीवनमा भएका हर अमंगलहरू नाश भएर जान्छन्। सुख शान्ति समृद्धि र विचार शुद्धदेखि लिएर व्यापारहरूमा वृद्धि भएर जान्छ। शिक्षा क्षेत्रहरूमा पनि स्तर पनि उन्नति भएर जाने गर्दछ। जसको कृपा अथवा भगवानको कृपा जुन व्यक्तिहरूमा रहने गर्दछ भने उसको लागि असफल अथवा गर्न नसक्ने भन्ने कुरा केही पनि रहँदैन, वाक सिद्धि पनि हुने गर्दछ। जुन यो एउटा प्रसिद्ध कथा म बताउँदैछु, जुन श्री कृष्णजीले अर्जुनलाई बताउनु भएको हो। तपाई भक्तिपूर्वक सुन्नुहोस् भनेर बनाउनुहुन्छ। र अघि एक समयमा महिष्मान नाम गरेका एक राजा अति प्रसिद्ध चम्पावती नाम गरेको नगरमा थिए। हे धर्मराज, ती महिष्मत राजाका चार छोरा थिए। तीमध्ये जो जेठो त अति नै पापी थिए। अर्काकी स्त्रीहरूसँग सम्भोग गर्ने, वेश्यहरूको साथमा सदा रमाउने भएर त्यो पापीले बाबुको सारा सम्पत्ति नाश गरिदिए अथवा कुपुत्र रहेछन् भन्ने कुराहरूलाई पनि हामीले बुझ्नुपर्दछ। त्यसैले देवता र ब्राह्मणका अति नै निन्दा गरे। आज झन वैष्णवहरूलाई त वाचन गर्न देऊ देऊ अथवा दिन दिन दुःख दिइरहन्थे। यस्ता छोराको त्यस्ता प्रकारको दुर्व्यवहार देखेर महिष्मत राजाले अत्यन्त रिसाएर उनको नाम लुम्पक भन्ने राखिदिए। हे युधिष्ठिर, अनि त्यसपछि आफ्नो राज्यबाट निकालिदिए। त्यस्तै बन्धुवर्गहरूले पनि वास्ता गरेनन्, परिवारका सबैले त्यागिए। अनि त्यो सबैलाई त्यागिएको लुम्पक नाम गरेको ले लुम्पक पनि एक्लै चारैतिर चिन्तामा परिरहन लागे। बाबु दाजुभाइ र बान्धवहरूले त्यागिएको अब म के गरौँ भन्ने चिन्तामा परे। तब हे राजन, पापैमा आफ्नो बुद्धि लगायो अनि आफ्नो विचार गर्यो कि अब म बाबुको यो राज्यबाट टाढा वनमा जानेछु र म आफै काम गर्नेछु, आफ्ना दिनचर्याहरू रमाउँदै खुसी हुँदै र आफ्ना इच्छा भोगहरूमा लिप्त हुनेछु भन्ने विचार गरेर दिनभरि वनमा नै डुलिरह्यो। जब राति हुन्छ पिताको पुरीमा म बस्छु, वनमा बसेर राति सहरमा चोरी गर्नेछु, यस्ता प्रकारको कुराको विचार गर्न लाग्यो। भाग्यहीन लुम्पक नगरबाट निस्क्यो। अति ठुलो घोर जंगलमा बसेर धेरै जीव र जनावरहरूलाई मारेर आहार विहार गर्न लाग्यो। रातमा चोरी गर्नमै लागिरहन्थ्यो। तब श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, त्यो मूर्खलाई राजकर्मचारीहरूले पक्रिए पनि राजा महिष्मतीको डरले छोडिदिन्थे। पहिले पहिले गरेको पापले राज्यबाट भगाइयो, तर के भन्ने तो दिनहुनै मासु खाइरहन्थ्यो, जुन वेश्यावृत्ति गरिरहन्थ्यो, परस्त्रीहरूलाई गमन गरिरहन्थ्यो, अथवा तो नरभक्षी नै थियो, मानिसलाई मारेर पनि खान्थ्यो। तर त्यो दुष्ट रहने अर्थात् बस्ने ठाउँ भने वासुदेव भगवानको मन्दिर नगिचै थियो। त्यहाँ यस्तो एउटा धेरै पुरानो पिपलको रुख थियो। त्यो रुखको अति नै महत्त्व थियो। परापूर्व कालदेखि त्यस रुखहरूलाई देवता मान्ने गरेको थिए। दैव लीलाले गर्दा त्यो पापी पनि अति नै पापी लुम्पक रहने अर्थात् बस्ने गर्थ्यो र आज भोलि गर्दा गर्दै धेरै दिन बित्यो। दुष्कर्ममा मात्रै लागिरहेको, अर्कालाई निन्दित गर्ने कर्म गर्ने यस्तो पापी त्यहाँ रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन पनि आइपुग्यो, जुन हामीलाई आज प्राप्त भएको छ। धर्म भन्ने अलिकति पनि नभएको त्यो पापी दशमीको दिन रात नाङ्गे झार भएको त्यो थुर थुर कापेर रात बितायो। तर दिनमा जो फलफूल बटुलेर ल्याएको थियो त्यो फलहरू सबै नै नजानिकन भगवानलाई अर्पण गरे। त्यस्ता प्रकारले त्यो पापी लुर्यत नारायण आउनुभयो। तब त्यो लुम्पकलाई होस आयो र लडखडाउँदै भुइँमा झरेका फुलहरू बटुल बाटुल गरेर त्यही रुखमुनि राखिदियो। त्यसैले भगवानको पूजा भयो र भगवान प्रसन्न हुनुभयो। यता त्यो लुम्पक पनि आज के हुने हो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। हे राजन, यस्ता प्रकारले त्यस लुम्पकको हरिको प्यारो सफला एकादशीको नजानिकन गरे कामा नारायण प्रसन्न हुनुभयो र त्यस पापी लुम्पकको अकस्मात जो उत्तम व्रत बन्यो। यस व्रतका प्रभावले हे राजन, उसले निष्कटङ्क राज्य पायो भने पुण्यको टुसो टुसाएको कारणले जसरी उसको राज्य पायो, हे राजन, यस कारण पनि तब अब तपाई पनि सावधान भई सुन्नुहोस्। भोलिपल्ट बिहान सूर्य उदाउनु भयो र केही समयपछि त्यहाँ एक दिव्य घोडा आइपुग्यो। त्यो दिव्य वस्तुले सजिएको अर्थात् शोभायमान भएको थियो। तब त्यहाँ आकाशवाणी भयो, हे राजपुत्र, तिमीले सफला एकादशीको व्रत गरेका प्रभावले निष्कण्ठ आफ्नो राज्य प्राप्त गर्यौ। तर यस्तो आकाशवाणी सुनेर ऊ छक्क पर्यो। यता उसका बाबुले त्यस वैष्णवपुत्रलाई आफ्नो राज्य दिए। तबदेखि ऊ एकादशीको व्रत बसेर सधैँ विष्णु भक्तिमा लाग्यो। हे राजन, यस्ता प्रकारको यो एकादशी जुन मनुष्यले गर्दछ त्यसको पनि सम्पूर्ण पाप त तत्क्षणमा नाश भइहाल्छ। हे राजन, जब यस्तो वचन त्यो लुम्पकले सुने तब त्यतिखेर नै त्यो दिव्य रूप भयो र तबदेखि वैष्णवी मतीको लाग्यो। त्यसैले दिव्य आभरणहरूले शोभायमान भयो। घर गई आफ्नो बाबुलाई ढोकेर घरमै बस्न लाग्यो। अनि भगवान श्रीकृष्णका अनुग्रहले आफ्नो धर्मपत्नीका साथ छोराहरू भए। अनि पछि वृद्ध अवस्था भएपछि छोरालाई राज्य दिएर वनमा गए हरिको भजनमा लागे। त्यस्तै गरेर जुन भुक्ति र मुक्ति प्रदान गर्ने यो पुण्य र पावन कथा जुन तपाईलाई मैले बताएँ, जसले सिद्धि प्रदान गर्दछ र जुन मृत्यु पश्चात भने भगवानको दिव्य लोक विष्णु लोकहरूमा सदैव जाने गर्दछ। हो, भगवान श्री कृष्णको सामिप्यतामा सदैव उसको निवास रहने गर्दछ। यस्ता प्रकारले जो यो एकादशीको व्रत गर्दछन् तिनका उही थान प्राप्त गर्दछन् अथवा भगवान विष्णुको पदलाई नै प्राप्त गर्दछन्। यसरी श्रीकृष्ण र युधिष्ठिरको यो संवाद भएको यो सफला एकादशीको जसले भक्तिपूर्वक व्रत गर्यो त्यो जन सरासर वैकुण्ठ पुग्यो, यसमा कुनै पनि सन्देह छैन भनेर भगवान श्रीकृष्णले पार्थ युधिष्ठिरलाई बताउनु भएको यो जुन कथा रहेको थियो, मैले तपाईहरूलाई पनि बताए। र तपाईले पनि यो भक्तिपूर्वक सुन्नुभयो होला, श्रवण गर्नुभयो होला, चिन्तन गर्नुभयो होला र मनन पनि गर्नुभयो होला। जसले एउटा जो आफ्नो परस्त्रीमा लागिरहेका थिए, आफ्नो बुद्धि विवेकलाई सबै हराइरहेका थिए भन्ने यिनले पनि एउटा भगवानको नजानेरै फूल पुष्प चन्दन अक्षतहरू नभएरै नै स्याउला पात पतिङ्गरहरू पनि भगवानलाई अर्पण अथवा चढाइसकेपछि भगवान वासुदेवको कृपा भएर भगवानको दिव्य लोक वैकुण्ठ अथवा श्रीकृष्ण गोलोकहरूमा प्राप्त भयो भन्ने कुरा तपाईहरूले श्रवण गर्नुभयो। हो मेरो मित्रवर्गहरू, तपाईँको जीवनमा पनि हर समस्याहरू रहिरहेका छन्, समस्याबाट मुक्ति पाउन सक्नु भएको छैन भने अवश्यमेव यो सफला एकादशीको व्रत अवश्यमेव गर्नुहोला। हरेक क्षेत्रहरूमा सफलता प्रदान गर्ने, नरलाई नारायणसँग जोड्ने, मनुष्यलाई मानवलाई मनुष्य बनाउने र मनुष्यलाई भक्तिसँग डोर्याउने एउटा कथालाई भक्तिपूर्वक सुन्नुहोला। राधे राधे।